नमस्कार, म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो यो क्लास हुनेछ सिन्थेटिक डिभिजन। यो चाहिँ धेरै नै महत्त्वपूर्ण रहेको छ। क्लास 8, 9 र 10 को लागि अति नै महत्त्वपूर्ण च्याप्टर रहेको छ सिन्थेटिक डिभिजन। यो तपाईलाई प्याप्सन, एनप्याप्सन र एसईई मा निरन्तर रूपमा यहाँबाट क्वेसन्सहरू सोधिरहेको हुन्छ सिन्थेटिक डिभिजनबाट। आउनुस् आजको यो क्लासमा हामी सिन्थेटिक डिभिजनको बारेमा कुराकानी गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। सिन्थेटिक डिभिजन पहिला भनेको के हो? सिन्थेटिक डिभिजनको डेफिनेसन के छ? Synthetic division is a process of division which is a used to find the quotient and remainder when a polynomial fx is divided by linear polynomials x minus a। भन्नाले सिन्थेटिक डिभिजन एउटा प्रोसेस हो जसमा हामी क्विटेन्ट र रिमाइन्डर के गर्छौँ, पत्ता लगाउँछौँ। सिन्थेटिक डिभिजन भनेको एउटा प्रोसेस हो जसमा हामी के गर्छौँ, एउटा synthetic division is a process जसमा हामी के पत्ता लगाउँछौँ, quotient and remainder. Quotient and remainder कुनै एउटा एफएक्स छ, जस्तै मानुस् कि fx is equal to x square plus 5x plus 6, अनि यसलाई हामी dx भनेको लिनियर x minus 3 ले डिभाइड गर्छौँ। अनि यो fx is equal to x square plus 5x plus 6 लाई dx भनेको लिनियर पोलिनोमियल्स x minus 3 ले हामी के गर्छौँ, डिभाइड गर्छौँ। अनि जुन हामीलाई क्विटेन्ट र रिमाइन्डर प्राप्त हुन्छ त्यही प्रोसेसलाई नै के भनिन्छ, सिन्थेटिक डिभिजन। त्यसैले synthetic division is the process of division which is used to find the quotient and remainder when a polynomial fx is divided by a linear polynomial dx x minus 3। भन्नाले x minus 3 ले हामी के गर्न गइरहेका छौँ भनेर डिभाइड गर्न गइरहेका छौँ। यही मेथडले के भनिन्छ, सिन्थेटिक डिभिजन। र यही मेथडबाट आज हामी 4-5 वटा क्वेसन्स गर्छौँ र तपाईको डाउट आज हमेशाको लागि के गर्नेछौँ, क्लियर गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आउनुस् एउटा हामी सुरु गरौँ सिन्थेटिक डिभिजनबाट। मान्नुस् suppose fx is equal to, suppose एक नम्बरको क्वेसन अब हुन सक्छ fx is equal to कुनै पनि हामी लिनियर यहाँ इक्वेसन यो पोलिनोमियल लिन सक्छौँ। Fx is equal to मैले लिइरहेको छु suppose x cube plus 3x square, x cube plus 3x x square जुन पनि लिँदा हुन्छ, प्लस 5x plus 6, ठिक छ, fx। अब यसलाई हामी dx भनेको x plus 3 ले के गरौँ, डिभाइड गरेर हेरौँ। Dx x plus 3 ले हामी के गर्छौँ, डिभाइड गर्छौँ र यसबाट हामीलाई क्विटेन्ट अनि रिमाइन्डर हामीले के हुन्छ, प्राप्त हुन्छ। त्यही प्रोसेसलाई हामी के भन्छौँ, सिन्थेटिक डिभिजन मेथड, जुन ओपिटी म्याथमा क्लास 8, 9 र 10 को लागि अति नै महत्त्वपूर्ण हुनेछ। सिन्थेटिक डिभिजनको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्छ, सोलुसन यहाँ लेख्नु। सोलुसन हामी कम्पेयर गरौँ यसलाई, dx लाई comparing with x minus a is equal to 0 सँग, अनि x plus 3 is equal to 0, then x is equal to minus 3. Then what is the value of x? Minus 3. अब यसमा हामी के गरौँ, now by using synthetic division, अब हामी यसमा सिन्थेटिक डिभिजन युज गरौँ। सिन्थेटिक डिभिजनमा कोएफिसिएन्ट अफ x cube यहाँ लेखौँ, कोएफिसिएन्ट अफ x cube, त्यस्तै कोएफिसिएन्ट अफ x x square, त्यस्तै कोएफिसिएन्ट अफ x अनि कन्स्टेन्ट लेखेर हामी लेख्छौँ। अनि यहाँबाट यस्तो गरौँ। ल, यसपछि के गरौँ, हामीले डिभाइड केले गर्नु छ, then what is the value of x, x को भ्यालु के आएको छ, माइनस 3 ले, अनि हामीले केले डिभाइड गर्नु छ, माइनस 3 ले डिभाइड गर्नु छ। अनि कोएफिसिएन्ट अफ x cube, x को क्युब को निर कुन कोएफिसिएन्ट छ, केही छैन भने यहाँ 1 रहेको छ। त्यस्तै कोएफिसिएन्ट अफ x square निर के छ, 3 रहेको छ। त्यस्तै कोएफिसिएन्ट अफ x के छ, 5 छ। त्यस्तै कन्स्टेन्ट के छ भन्नाले 6 छ। अब हामी यसलाई डिभाइड गरौँ। डिभाइड गर्ने प्रोसेस के छ? यो जस्ताको त्यस्तै हामी सेम यहाँ के गर्छौँ? पेस्ट गरिदिन्छौँ, सारिदिन्छौँ। यहाँ यो राखिदिनुहोस्, यहाँ यो राखिदिनुहोस्। त्यस्तै अब यसले यो मल्टिप्लाई गर्छ, 3 1 जा 3, बट यहाँ माइनस छ, सो माइनस के भइहाल्छ? 3 भइहाल्छ। 3 1 जा 3 अनि यो के भइहाल्यो? Minus 3। So minus 3 अनि प्लस 3 कटेर कति आइहाल्यो? 0। यो दुवैले जहिले पनि एड गर्नुपर्छ। Minus 3 plus minus 3 is equal to 0। Again minus 3 and 0 ले मल्टिप्लाई गर्यो भने हामीले कति प्राप्त भयो? 0। So 0 plus 5 is equal to कति? 5। अगेन 5 3 जा 50 अनि कति आयो यहाँ? माइनस 50। हेर्नुहोस् त, 5 3 जा 50 अनि कति आयो हामीलाई? Minus 50। So 6 plus, sorry, plus 6 अनि माइनस 50 कति भइहाल्यो? माइनस 9। यो भइहाल्यो रिमाइन्डर। देयरफोर अब लेख्ने बेलामा देयरफोर हामीलाई क्विटेन्ट र रिमाइन्डर के भएछ? प्राप्त भएछ। त सबभन्दा पहिला हामीलाई क्विटेन्ट कति भएको छ भन्नाले क्विटेन्ट कति भएको छ? अब हेर्नुहोस्, क्विटेन्ट लेख्ने तरिका, यो एक्स क्युब छ भन्नाले यो के हुन्छ? अब एउटा लेस हुन्छ, कम हुन्छ। यो भयो अब एक्स एक्स स्क्वायर, यहाँ लेख्नुहोस् एक्स एक्स स्क्वायर कति लेख्ने? तल कति आएको छ? 1। यहाँ के लेख्नुहोस्? 1 लेख्नुहोस्। Again coefficient of x x square आएको छ, हेरिराख्नुहोस्, अनि coefficient of 0 x x square लेख्नुहोस्, यहाँ 0 आएको छ। त्यस्तै कन्स्टेन्ट भनेको कति आएको छ? 5 आएको छ। सो कन्स्टेन्ट कति लेख्नुहोस्? 5 लेख्नुहोस्। भन्नाले हामीलाई x x x square plus 0 ले भयो अनि यसपछि के भयो? 5। यो भयो तपाईँको क्विटेन्ट। अनि रिमाइन्डर कति आयो भन्नाले माइनस 9 के आयो? रिमाइन्डर आयो। It is a answer. यो नै के भयो तपाईँको एन्सर भयो। यही प्रोसेसलाई के भन्छ? सिन्थेटिक डिभिजन मेथड भनेर हामी भन्छौँ। हेर्नुहोस् त, fx is equal to x x square plus 3x x square plus 5x plus 6 लाई कुनै एउटा linear polynomial dx x plus 3 सँग हामी जब डिभाइड गर्छौँ त्यसलाई कम्पेयर गर्नुपर्छ x minus a is equal to 0 सँग अनि x plus 3 is equal to 0। So x बराबर कति आयो? माइनस 3। अब रिटर्न गर्ने तरिका कसरी राइट गर्ने? By using synthetic division coefficient of x cube, यहाँ x4 हुन्थ्यो भने हामी लेख्थ्यौँ coefficient of x4, coefficient of यहीँ घटेर लेख्दै जाने, यहाँ coefficient of x cube, coefficient of x x square, coefficient of x अनि कन्स्टेन्ट। यहाँ केही छैन भने 1, यहाँ 3 रहेको छ अनि त्यसपछि यहाँ 5 रहेको छ र कन्स्टेन्टमा 6 रहेको छ। त्यस्तै अब डिभाइड गर्ने के भन्नाले x को भ्यालु कति आएको छ? माइनस 3। सो माइनस 3 ले हामी के गर्ने? डिभाइड। यो जस्ताको त्यस्तै सेम पेस्ट गरिदिने, माइनस 3 इन्टु 1, यसमा यस्तो हुन्छ माइनस 3 इन्टु 1 भन्नाले माइनस 3। सो माइनस 3 अनि प्लस 3 क्यान्सल भयो भने 0, माइनस 3 इन्टु 0, फेरि अब यसमा मल्टिप्लाई गर्छ, माइनस 3 इन्टु 0 भन्नाले माइनस कति हुन्छ? 0 हुन्छ। अनि 5 प्लस 0 इक्वल टु 0, फेरि यसले यसमा मल्टिप्लाई गर्छ, 5 3 जा 15 भन्नाले माइनस 15। सो माइनस 15 अनि प्लस 6 कति आउँछ? माइनस 9 आउँछ। त यो भयो रिमाइन्डर। अनि यो क्विटेन्ट लेख्ने तरिका के छ? क्विटेन्ट लेख्ने बेलामा पावर एक एक स्टेपले के हुन्छ? डिक्रिज हुन्छ, घट्छ। भन्नाले यो एक्स क्युब भयो भने यो अब एक्स एक्स स्क्वायर लेख्ने, यसको तलको यो लेख्ने 1 एक्स एक्स स्क्वायर लेखेको छु, प्लस 0 एक्स लेख्ने, एक्स लेखेको छु, सरी 0 एक्स लेख्ने, त्यस्तै कन्स्टेन्टमा 5 लेख्ने अनि 5 एक्स एक्स स्क्वायर अनि 0 ले क्यान्सल नै भइहाल्यो अनि 5 को 5, यो भयो क्विटेन्ट अनि यो भयो रिमाइन्डर। यस्तो गरेर तपाई सिन्थेटिक डिभिजनका कुनै पनि प्रब्लम यही मेथडबाट तपाई सोल्भ गर्न सक्नुहुन्छ। आउनुहोस् एउटा अर्को क्वेसन्सको बारेमा हामी छलफल गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। यो च्यानल भनेको तपाई सबैको हो, यो च्यानल हरेक विद्यार्थीको हो, जुन विद्यार्थीमा जोस जुन हुन्छ पढ्नको लागि, जुन विद्यार्थी पढ्न चाहिरहेछ तर पैसा बाध्य रहेको छ। टिचिङ लाइनमा व्यापारिक मानसिकता चल्दैन, यो बारम्बार म भनिरहेको छु। कुनै पनि टिचरलाई म भन्छु, टिचिङ लाइनमा यदि व्यापारिक मानसिकता छ भने त्यसलाई बन्द गर्नुहोस्। यदि व्यापार नै गर्नु छ भने भारतको रक्सौलबाट गएर आलु र प्याजले ल्याएर घण्टाघरमा बेच्नुहोस्, धेरै नै के हुन्छ, फाइदा हुन्छ। टिचिङमा व्यापारिक मानसिकता बन्द गर्नको लागि मैले आफ्नो कोचिङ पनि खोलेको छु, गिरी ग्लोबल कोचिङ सेन्टर, जसमा मात्र 199 मा क्लास 7, 8, 9, 10 को सी म्याथ, ओपिटी म्याथ र सोशल स्टडी अलग अलग ब्याचमा एक एक घण्टाको क्लास निरन्तर रूपमा स्टार्ट भइसकेको छ। गिरी ग्लोबल कोचिङ सेन्टर। शिक्षकमा व्यापारिक मानसिकता हुनु पर्दैन। आउनुहोस् अर्को क्वेसन्सको बारेमा हामी डिस्कस गरौँ।
एउटा अब हामी अर्को क्वेसन हेरौँ, कुनै पनि लिँदा हुन्छ। Fx is equal to, मान्नुस् कि मैले अर्को क्वेसन लिएँ, fx is equal to जुन पनि लिँदा हुन्छ, 3x cube, तपाईँ आफ्नो विचारले कुनै लिन सक्नुहुन्छ, माइनस 2x x square, त्यस्तै प्लस 13x अनि प्लस 10 सपोज हामी लियौँ र यसले हामी x minus 2 ले डिभाइड गरौँ, dx x minus 2 ले हामी के गरौँ, डिभाइड गरौँ। Fx is equal to 3x cube minus 2x x square plus 13x plus 10 छ अनि dx भनेको एउटा लिनियर पोलिनोमियल छ x minus 2, यसलाई हामी डिभाइड गरेर क्विटेन्ट र रिमाइन्डर पत्ता लगाउँछौँ। That is the process of call synthetic division method. मैले डिफिनेसन भनेको थियो सिन्थेटिक डिभिजन मेथडको। Synthetic division is the process of division which is used to quotient and remainder when a polynomial fx is divided by linear polynomial x minus a और x minus a भनेको कन्स्टेन्ट भए जुन पनि नम्बर हुन सक्छ। आउनुहोस् यसबाट अब हामी क्विटेन्ट र रिमाइन्डर पत्ता लगाउँ। सोलुसन यसको लागि अब फेरि कम्पेयरिङ विथ, हेर्नुहोस् त, comparing with x minus a is equal to 0, then x minus a is equal to 0 सँग जब हामी कम्पेयर गर्यो, then x minus 2 is equal to 0, so x बराबर कति आइहाल्यो, 2 आइहाल्यो। X को भ्यालु कति आइहाल्यो, 2। अब हामी कतिले डिभाइड गर्छौँ, 2 ले। त फेरि लेख्नुहोस्, by using synthetic division, by using synthetic division, अब हामी युज गर्छौँ सिन्थेटिक डिभिजन। यस्तै कोएफिसिएन्ट अफ x cube, त्यस्तै coefficient of x x square, त्यस्तै कोएफिसिएन्ट अफ x अनि आउँछ कन्स्टेन्ट भनेर हामी यहाँ के गर्छौँ, लेख्छौँ। अब हामीले डिभाइड गर्नु छ, केले डिभाइड गर्नु छ हेर्नुहोस् त, x is equal to 2 ले, अनि 2 ले डिभाइड गर्दाखेरि कोएफिसिएन्ट अफ x cube के छ, 3 छ, हामी यहाँ एउटा 3 लेख्छौँ, त्यस्तै यहाँ माइनस 2 लेख्छौँ, x x square के माइनस 2 छ, केही हुँदैन भने 1, coefficient of x is equal to 13 लेख्छौँ अनि कन्स्टेन्ट कति, 10 लेख्छौँ। ठिक छ, अलि माथि लेखौँ हामी, माइनस 2 3 अनि 10। ल हेरौँ, अब 2 ले डिभाइड, यो भनेको जस्ताको त्यस्तै हामी के गरिदिन्छौँ, पेस्ट गरिदिन्छौँ। अनि यसले अब यसमा त्यो गर्छ मल्टिप्लाई, त 3 2 जा कति भयो, 6। अब यसले एड गर्ने, प्लस 6 अनि माइनस 2 भन्नाले कति भइहाल्छ, 4 भइहाल्छ। अगेन 4 2 जा 8, यो 4 2 जा कति भइहाल्छ, 8, अनि यसमा हामी के गर्छौँ, 8, अनि यो कति भइहाल्यो, 21 भइहाल्छ। एड गर्दाखेरि 21, अनि यसले फेरि यसमा मल्टिप्लाई गर्छ भने कति हुन्छ, 42, 42 भइहाल्छ। हेर्नुहोस् त, 21 इन्टु 2 गर्नाले कति हुन्छ, 42, अनि यो कति भइहाल्यो, एड गर्दाखेरि यो भयो तपाईँको रिमाइन्डर। यो के भइहाल्यो, रिमाइन्डर। अनि क्विटेन्ट लेख्ने तरिका, फेरि हामी क्विटेन्ट कसरी लेख्छौँ भने सबभन्दा पहिला क्विटेन्ट लेख्न सिकौँ हामी। त क्विटेन्ट लेख्ने तरिका, यो x cube छ भने x cube अब हुँदैन, अब x x square हुन्छ, एउटा घट्छ, डिक्रिज हुन्छ। x x square कति लेख्ने, यसको तल कति छ, 3 छ। अगेन x x square कति लेख्ने, यसको सबैभन्दा तल कति छ, 4 छ। यही माइनस आएको हुन्थ्यो भने माइनस 4 लेख्थ्यौँ हामी, प्लस 4x छ। अगेन कोएफिसिएन्ट भनेको अब यो 3 भयो, पावर 3 थियो त 2 भयो, यो 1x भयो, अनि यो कोएफिसिएन्ट भएन, अब यो कन्स्टेन्ट भइहाल्यो, कति भन्नाले प्लस 21 भनेको यो तपाईँको क्विटेन्ट भइहाल्यो। अनि रिमाइन्डर कति भइहाल्यो, 52। यही प्रोसेसले हामी के भन्छौँ, सिन्थेटिक डिभिजन, जुन क्लास 8, 9 र 10 को लागि अति नै महत्त्वपूर्ण रहेको छ सिन्थेटिक डिभिजन। निरन्तर यहाँबाट क्वेसन्सहरू बीएलईमा, final exam, first term, PEPSON and PEPSON SE मा यहाँबाट प्रश्नहरू सोधिरहेको हुन्छ सिन्थेटिक डिभिजनबाट। फेरि डेफिनेसन सुन्नुहोस्, synthetic division is the process of division which is find out the quotient and remainder by any polynomials divided by the any polynomial in any linear polynomials, यानी कि dx is equal to यो लिनियर पोलिनोमियल सँग प्रोसेस, यही प्रोसेसले के भनिन्छ, सिन्थेटिक डिभिजन मेथड भनेर भन्छ। हेर्नुहोस् त, अब एउटा अर्को क्वेसन हामी हेरौँ।
एउटा अर्को क्वेसन हामी हेरौँ। अब सपोज 3 नम्बरमा एउटा क्वेसन, जुन पनि अब पावर 4 लाई लिएर हामी x4, अब fx is equal to, अब पावर 4 वालाले लिएर पढाइरहेको छु, x4 plus 3x cube, अब 3x cube, x4 plus 3x x square हाल्नुहोस्, x x square suppose अर्को एउटा plus 7x x plus 7x x square, यहाँ क्युब राख्न दिनुहोस्, ठिक छ। x4 plus 3x cube plus 7x x square plus 3x plus 8 plus 3x plus 8 एउटा कुनै यो पोलिनोमियल भयो। अब यसलाई हामी डिभाइड गरौँ x plus 3 ले, x plus 3 ले हामी के गरौँ, डिभाइड गरेर हेरौँ। अब पावर 4 लाई सिक्नुहोस्, पावर 4 लाई कसरी गर्ने। Fx कुनै पोलिनोमियल छ, x को power 4 plus 3x cube plus 7x x square plus 3x plus 8। अब यसलाई dx भनेको हामी डिभाइड गर्छौँ x plus 3 सँग। सेम कुरा लेख्दाखेरि solution comparing with x minus a is equal to 0। जब हामी योसँग कम्पेयर गर्छौँ त हाम्रो कति रहेको छ, x plus 3 is equal to 0 यो, अनि x is equal to कति आयो, माइनस 3। भन्नाले अब हामी माइनस 3 ले के गर्छौँ, डिभाइड गर्छौँ। त by using synthetic division, coefficient of x4, त्यस्तै कोएफिसिएन्ट अफ x cube, त्यस्तै कोएफिसिएन्ट अफ x x square, त्यस्तै कोएफिसिएन्ट अफ x, अनि आउँछ अब कन्स्टेन्ट। यसमा एउटा टर्म के भइहाल्यो, बढिसक्यो। यो भन्दा पहिला हामी x cube सम्म पढेको थियो। अब x को पावर 4, एक coefficient of x4, coefficient of x square, coefficient of x x cube, x square, x अनि कन्स्टेन्ट। अब डिभाइड केले गर्ने त हेर्नुहोस्, केले डिभाइड गर्ने, माइनस 3 ले। अनि लेख्नुहोस् त कोएफिसिएन्ट अफ x को 4 कति रहेको छ, कन्स्टेन्ट कति रहेको छ, केही छैन भने 1, कति रहेको छ, 1 रहेको छ। त्यस्तै कोएफिसिएन्ट अफ x cube कति रहेको छ, 3। त्यस्तै कोएफिसिएन्ट अफ x square कति रहेको छ, 7। त्यस्तै कोएफिसिएन्ट अफ x कति रहेको छ, 3। त्यस्तै कन्स्टेन्ट कति रहेको छ, 8 रहेको छ। अब हेर्नुहोस्, ठिक छ, सबैको मैले कोएफिसिएन्ट x4 को लेखिसके, कोएफिसिएन्ट अफ x cube लेखिसके, कोएफिसिएन्ट अफ x x square को लेखिसके, कोएफिसिएन्ट अफ x को लेखिसके र कन्स्टेन्ट लेखिसके। अब डिभाइड केले गर्नु छ, so dx is equal to x plus 3 भन्नाले यसले कम्पेयर गरेर मैले के निकालेको छु, x minus 3 ले। सेम प्रोसेस, यो तल जस्ताको त्यस्तै यहाँ सारिदिनुहोस्। अब माइनस 3 इन्टु 1 त यो भइहाल्छ माइनस 3। अगेन माइनस 3 प्लस 3 जब हामी एड गर्यो भने 0, माइनस 3 इन्टु 0 यो भइहाल्यो 0, यो माइनस 3 इन्टु 0 0, 7 प्लस 0 यहाँ गर्यो भने 7, 7 3 जा 21 बट माइनस 21 कति हुन्छ यो, 7 3 जा 21 बट माइनस 21, अनि यो कति भइहाल्छ माइनस 18, यो माइनस यो माइनस प्लस, अनि यो कति भइहाल्छ 54। मिलाउनुहोस् त, माइनस माइनस प्लस अनि 18 3 जा 18 को टेबल 3 चोटि पढ्नुहुन्छ त कति हुन्छ 54, अनि यो कति भइहाल्छ 62। हेर्नुहोस् 62 के आयो रिमाइन्डर। अब लेख्ने तरिका देयरफोर, अब क्विटेन्ट कसरी लेख्ने, फेरि यही समस्या, क्विटेन्ट लेख्ने कसरी त यो x4 छ भने अब यो स्टेप के हुन्छ, डिक्रिज हुन्छ, घट्छ, यो x cube रहिहाल्यो। अब कति लेख्ने x cube, त्यसको तल कति छ 1 छ, त यहाँ 1 लेख्नुहोस्। अगेन अब x cube होइन, अब x x square कति 0, त 0 x x square हेर्नुहोस्। त्यस्तै फेरि यहाँ लेख्दाखेरि 7 छ, त यो x x square भएन, यो x मात्र भयो। अनि यो जुन कोएफिसिएन्ट अफ x छ यो के भइहाल्यो, कोएफिसिएन्ट अफ x मा हेर्नुहोस् त यो माइनस 18 छ भने यहाँ के लेख्ने x cube भइसक्यो, x cube यो भइसक्यो, x x cube x x square अनि x, अनि यो के भइहाल्यो रिमाइन्डर भइहाल्यो। भन्नाले अब कति आयो, therefore remainder is equal to कति भइसक्यो, यहाँबाट हेर्नुहोस् त रिमाइन्डर कति भयो, फास्ट भन्नुहोस् त रिमाइन्डर कति भयो, कति भयो रिमाइन्डर, रिमाइन्डर भनेको यो कति आयो? 62। अनि रिमाइन्डर कति भइहाल्यो? 62। रिमाइन्डर भनेको कति आइहाल्यो? 62। यसैले भनिन्छ सिन्थेटिक डिभिजन मेथड भनेर भनिन्छ। ठिक छ, सिन्थेटिक डिभिजन मेथड भनेर यसैलाई भनिन्छ। एउटा अर्को हामी हेरौँ सिन्थेटिक डिभिजन मेथडको। एउटा हामी अर्को हेरौँ सिन्थेटिक डिभिजन। मानुस् कि fx is equal to, suppose fx is equal to कुनै प्रब्लम छ 2x cube minus 9x x square suppose plus 5x minus 5 plus 5x minus 5। अब हामी यसले dx कुनै एउटा लिनियर इक्वेसनले हामी गरौँ यसले, जस्तैमा 2x minus 3 ले हामी के गर्यौँ, यसलाई डिभाइड गर्न गइरहेछौँ। कुन मेथडले? सिन्थेटिक डिभिजन मेथडले। कुन मेथडले? सिन्थेटिक डिभिजन मेथडले। अब solution, comparing with x minus a is equal to 0, अनि यही सेम यसलाई कम्पेयर गर्यो भने 2x minus 3 is equal to 0, त 2x is equal to 3 अनि x is equal to 3 by कति रह्यो? 2 रह्यो। और therefore x को भ्यालु कति आयो? 3 by 2। हेर्नुस् त, x minus a is equal to 0 सँग कम्पेयर गर्दा हामी dx के रहेको छ? 2x minus 3 is equal to 0, so 2x को 2x minus 3 change into plus 3 अनि x is equal to 3 by कति आयो? 2 और x is equal to 3 by 2। अब हामी जुन हाम्रो यो लिनियर सरी यो जुन पोलिनोमियल छ यसलाई हामी केले डिभाइड गर्छौँ? एक 3 by 2 ले गर्छौँ। केले गर्छौँ? 3 by 2। यो अलिकति राम्रोसँग हेर्नु होला, यो अलिकति मात्र स्ट्यान्डर्ड छ, हार्ड छैन, अलिकति स्ट्यान्डर्ड छ। हेर्नुहोस्, by using synthetic division, अब यसमा सिन्थेटिक डिभिजन युज गर्दाखेरि कोएफिसिएन्ट अफ यो x cube हुन्छ, sorry, coefficient of x cube, त्यस्तै coefficient of x x square, त्यस्तै कोएफिसिएन्ट अफ x, अनि यता भइहाल्छ कन्स्टेन्ट। लेख्नुहोस् त x cube के छ? 2 रहेको छ, x x square को के रहेको छ? 9 रहेको छ, माइनस यहाँ 5 रहेको छ अनि यहाँ माइनस 5 रहेको छ। हेर्नुहोस्, अब डिभाइड गर्नु छ केले? हामीले केले डिभाइड गर्नु छ? 3 बाई कतिले? 2 ले। हेर्नुहोस्, 3 बाई 2 ले हामीले के गर्नु छ? डिभाइड गर्नु छ। अब यो जस्ताको त्यस्तै यहाँ पेस्ट गरिदिनुहोस्, पेस्ट गरिसके 2 जस्ताको त्यस्तै। अब 3 बाई 2 इन्टु 2, रफमा हामी कहीँ लेखौँ 3 बाई 2 इन्टु 2 हामीलाई गर्नु छ। 3 बाई 2 इन्टु 2, यही इन्टु गरिरहेका छौँ हामी। त 3 बाई 2 इन्टु 2, सही, यो 2 यो 2 कट्यो, यहाँबाट के प्राप्त भयो? 3 प्राप्त भयो। यो 3 अब हामी कहाँ लेख्छौँ? यहाँ लेख्छौँ। अनि माइनस 3 प्लस 3 एड गर्छौँ भने कति आउँछ? माइनस 6 आउँछ। कति आयो? माइनस 6। अगेन अब फेरि योले यसमा अब फेरि हेर्नुहोस् 3 बाई 2 इन्टु माइनस 6, अब फेरि 3 बाई 2 इन्टु माइनस 6 रहेको छ। अनि यो 2 3 जा 6, 3 3 जा 9, यसबाट हामीलाई माइनस 9 प्राप्त भयो। के प्राप्त भयो? माइनस 9 भनेर प्राप्त भयो। अब यहाँ हामी के लेख्छौँ? माइनस 9 भनेर लेख्छौँ। अनि माइनस 9 अनि माइनस 9 अनि प्लस 5 कति भइहाल्छ? यो माइनस 4 भइहाल्छ। अगेन अब फेरि 3 बाई 2 इन्टु माइनस 4, फेरि 3 बाई 2 इन्टु माइनस 4 भन्नाले यसको कति हुन्छ? 2 2 जा 4, 3 2 जा 6, बट माइनस 6 कति आउँछ? माइनस 6 आउँछ। कति आउँछ? माइनस 6। अब प्लस गर्छौ त यो प्लस गर्ने बेलामा माइनस 6 प्लस माइनस 5 कति हुन्छ? माइनस 11 हुन्छ। यो के भइहाल्यो? रिमाइन्डर। अब क्विटेन्ट कसरी लेख्ने? त क्विटेन्ट लेख्ने बेलामा यो एक्स क्युब छ भने यो के भइहाल्छ? एक्स एक्स स्क्वायर कति? त 2। त्यस्तै यो कोएफिसिएन्ट अफ एक्स स्क्वायर छ त यो एक्स भइहाल्छ कति? त माइनस 6 छ, सरी माइनस 6 रहेको छ। त्यस्तै अब यो कोएफिसिएन्ट अफ एक्स छ त यो के भइहाल्छ? कन्स्टेन्ट कति? माइनस। त यहाँ पनि के लेख्ने? माइनस लेख्ने भयो। यो तपाईको के भइहाल्यो? क्विटेन्ट। यो के भइहाल्यो? क्विटेन्ट भयो। यो क्विटेन्ट। अनि रिमाइन्डर कति आयो? Remainder is equal to Minus 11। यही प्रोसेसले हामी के भन्छौँ? सिन्थेटिक डिभिजन मेथड भनेर हामी के गर्छौँ? भन्छौँ। यसमा हामी नयाँ के सिक्यौँ? डिभाइड केले गर्नु छ भन्नाले 3/2 ले। 3/2 ले जब डिभाइड गर्नुभयो भने हरेकलाई अलग अलग मल्टिप्लाई गरेर हेर्नु होला कति आउँछ। ठिक छ? त पावर यहाँ यसपछि पावर एक्स क्युब छ भने घट्दै जान्छ पावर। यस्तो किसिमको कुनै पनि समस्या आयो भने तपाईँ सिन्थेटिक डिभिजनबाट गर्न सक्नुहुन्छ। अर्को एउटा के छ यसमा समस्या, कुनै बेला यस्तो दिइदिन्छ फोर एक्स क्युब, यहाँ four x four plus two x x square plus three x plus six भनेर भन्छ, अनि डिएक्स कुनै दिइदिन्छ एउटा मानुस कि एक्स प्लस थ्री। यस्तो प्रब्लम पनि हेर्न सक्नुहुन्छ। भन्नाले यसमा के लेख्नु होला? कोफिसिएन्ट अफ एक्स को पावर 4, बट यहाँ कोफिसिएन्ट अफ एक्स क्युब छैन, त कोफिसिएन्ट अफ एक्स क्युब लेख्ने, बट यहाँ के राख्ने? 0 राख्ने। यसको लागि बनाउँदाखेरि कोफिसिएन्ट अफ एक्स को power 4, coefficient of x cube पनि राख्ने, एक्स एक्स स्क्वायर पनि राख्ने, एक्स। अब यहाँ त पावर 4, यहाँ त 4 छ, बट यहाँ कहीँ पनि एक्स क्युब छँदै छैन एक्सप्रेसनमा, त त्यो रङ होइन क्वेसन, त्यो रङ छैन, त्यो दिएकै छैन। भन्नाले के लेख्ने? 0 लेख्ने। के लेख्ने? यो होइन कि एक्स फोर लेख्ने त्यसपछि एकैचोटि टु एक्स स्क्वायर होइन। यहाँ कोफिसिएन्ट अफ एक्स क्युबको प्लेसमा एक्स क्युब हुन्छ, तर त्यहाँ के हुन्छ? 0 हुन्छ, किनभने कुनै पनि त्यस्तो किसिमको डेटा त्यहाँ रहेको छैन। That is त्यहाँ हामी के पुट गर्छौँ? 0 पुट चाहिँ गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आजको क्लासमा हामी पढ्यौँ सिन्थेटिक डिभिजन। के पढ्यो आज? सिन्थेटिक डिभिजन हामी के गर्यो? पढ्यो। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। अर्को कुरा एउटा हो यहाँ, सरी, यहाँ क्विटेन्ट कति आयो? Two x x square minus six x minus four। एकछिन सरी, यहाँ अलिकति बुझाउन बिर्सिहालेँ तपाईँलाई। यति क्विटेन्ट आयो। अब हेर्नुहोस् 3/2 छ। अब यो जुन 3/2 आएको छ, सो यो डिभाइड बाई कति रहेको छ? 2 रहेको छ। यो 2 ले क्विटेन्टमा सबैमा के गरिदिनुहोस्? डिभाइड गरिदिनुहोस्। सरी, यो 2 जुन आएको छ त्यो सबैमा यो एन्सर भएन, यो सबैमा तपाईँ 2 ले के गरिदिनुहोस्? डिभाइड गरिदिनुहोस्। भन्नाखेरि divided by 2 divided by 2 divided by 2, अनि कति आउँछ? 2 2।